सहकारी ठगी प्रकरणको सत्य तथ्य छानबिन गर्न गठित प्रतिनिधि सभाको संसदीय विशेष छानबिन समितिले गोर्खा मिडियामा रहेका बेला रासोपा सभापति रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्दै सरकार समक्ष कारबाहीको लागि सिफारिस गरेको छ। छानबिन विशेष समितिले गरेको कारबाही अनुसार रवि जेल जाने र चितवन 2 मा फेरि उपचुनाव हुने सत्तापक्षका नेताहरूको दाबी छ। सत्तारूढ दल एमालेका नेता गोकुल बास्कोटाले सहकारीको रकम अपचलनमा रवि जेल जाने र चितवन 2 मा फेरि उपचुनाव हुने ठोकुवा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, चितवनका नेता पनि जनता पनि कति जागरिला भने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयारी हालतमा बस्न सक्ने। कानुनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पूरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भन्या रहेनछ चितवनलाई। यता नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टीको नाम फेर्न सुझाव दिएका छन्। उनले रासोपाको प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित दुई सुझाव दिएका छन्। उनले भनेका छन्, कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनुभयो, अब स्वतन्त्र छोडेर दलको नाम जुराउने साहस राख्नुस्, शुभकामना। उनले सहकारी छानबिन समितिको प्रतिवेदनले क्लिन चिट कि क्लियर चिट दिएको भन्नेमा प्रष्ट हुन आग्रह गरेका छन्। शर्माले थपेका छन्, प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सुस्पष्ट निर्णय पढौँ, भ्रम नछरौँ, बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। चिटको अर्थ बेमानी, अंग्रेजीका ज्ञाता मित्रहरू बुझ्नुहुन्छ नै। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई लक्षित गर्दै वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो भन्दै टिप्पणी गरेका छन्। कुनै कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ जानकारी नै नराखी बिना लगानी सेयर होल्डर बन्न नमिल्ने उनको तर्क छ। उनले भनेका छन्, कुनै कम्पनीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सीईओको रूपमा मनलाग्दे पैसा खर्च गर्दछ अनि उसले गरेको त्यो कामको उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताहरूले भनेको सुन्दा वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो स्पष्टै भयो, होइन र? जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियानकर्ताहरूले आफूले लिएको कम्पनीको सेयरको दायित्व लिनुपर्ने उनको भनाइ छ। यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रमुख राजनीतिक दलकै संरक्षणमा सहकारीको रकम अपचलन भएकाले सबै दल मिलेर रवि जोडिएको सहकारी प्रकरण फासफुस पारेको आरोप लगाएका छन्। त्यसबाहेक रासोपाका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले भने निरन्तर लामिछानेमाथि प्रश्न उठाउँदै आएका छन्, तर स्वयं रवि लामिछानेले भने आफूले सहकारीको रकम ठगी प्रकरणमा क्लिन चिट पाएको दावी गरिरहेका छन्।